Puskal here from Camp and Cast YouTube channel. आज नि फिसिङ प्लस कुकिङ नि हुन्छ। खाना लिएर आएको छैन केही पनि। 6:30 भयो अहिले। स्पटमा आएँ, अब रड सेट गर्छु। चारवटै रड सेट भयो। हिमाल खुल्न लाग्छ तर हल्का हल्का देखेको छ यहाँ, त्यति ब्लरी क्लियरली खुल्दैन होला। अब चाहिँ चिया पकाउनु पऱ्यो। 7 बज्यो। I got some bread. खाजा खानालाई ब्रेड लिएर आएको छु। अनि खाना अहिले ढेँडो पकाएर खाने हो, माछा परेपछि दिउँसो 11-12 बजीतिर। हावा छेक्नु पऱ्यो यहाँ त नि, हावा चल्यो धेरै। यो रड हल्लिरहेछ। यताको हल्लियो, यो हेर्न आएको यो हल्लियो। माछा छ, यसलाई हल्लाइरह। यो चाहिँ बामको लागि सेटअप। यो झुप्पाको 7 नम्बरको हुक बाँध्दैछु, एउटा पुरानो झुप्पाको काटेर। अनि यो लाइन थियो थोरै एन्ड गडेउला लिएर आएको थिएँ मैले, यसरी हालिदिन्छु। यसलाई चाहिँ लट्ठीमा बाँधेको छु मैले एउटा। कहाँ उल्झेको? यहाँ यो ठुलो रडको दाना फेर्न लाग्यो, हेरेकै पानी राखेँ, स्ट्रेट बनाएर लगाएँ नि। यत्रो बेरमा परेको माछा बल्ल एउटा।
कति ठुलो पऱ्यो यत्रो बेरमा बल्ल एउटा 10 बज्न लागिसक्यो। फेरि माछा मार्ने माछा राख्ने जाली किनेर ल्याएको आज, यत्रो ठुलो लिएर आएको झन् ठुलो माछा पर्छ कि भनेर। यत्रो माखो पर्छ, यसलाई खाइदिन्छु अहिले, अरू परेन। 11:30 भयो अहिले चाहिँ। हिजो रातभरि जाल हानेको थियो अरे यहाँ चाहिँ, त्यही भएर माछा नपरेको होला भन्नुभएको थियो। जाल हानेको भनेपछि त कहाँ पर्छ त नि माछा, माछै छैन होला। त्यहाँ हनुमान रड त्यहाँ लगेर राख्दैछु उतापट्टिको स्पटमा, तिनवटा यहीँ छ। अघि यता छुस्स छुस्स हल्ला थियो कि त्यो मसिनो मसिनो माछा मात्रै बाँकी रहेछ क्या हो। जाला हानेपछि भनेपछि माछै पर्दैन। हेरौँ अब पकाउँछु म, भोक लाग्यो, 11:30 भइसक्यो। पकाउँछु खान्छु, अनि त्यति बेरसम्म पऱ्यो भने पऱ्यो, परेन भने 1-2 बजीतिर घरतिर गइन्छ। हावा मात्रै चल्यो, माछा पर्ने होइन। जाल हान्यो भनेपछि त माछा डराइहाल्छ नि, यता आउँदै आउन्न नि यार, त्यही भएर हो कि नपरेको। चल्यो पकाउन पो मिल्छ कि मिल्दैन यार। चलो जति गरे नि सिधा हुन्न यार। कुरै मेन आइटम बिर्सेँ, पन्यो नै बिर्सेँ ल्याउन। अब ढेँडो कसरी बनाउने हो, यो त यसरी चलाए नि हुन्छ। केही न केही नबिर्सिकन त नआउने के, जहिले आउँदाखेरि केही न केही बिर्सेकै हुन्छ त नि। अब केले बनाउनु ढेँडो, टेन्सन।
छाता हटाउने बित्तिकै हावा चल्न सुरु फेरि। टमाटर पाकेको। यो चाहिँ एग, अब यस्तो देखिएछ। ढेँडो हाल्ने पन्यु बनाएँ, काम चलाउ गर्न पर्यो। टाँकीको हाँगा हो, पानी उम्लियो, फेरि हावा चल्यो। अलिक पिठो कम भयो जस्तो बरु, जस्तो भए नि चल्छ नेपालमा। यो फाइनल टच लेमन। आजको खाना ढेँडो अनि माछा नै त हो, अरू के हुन्थ्यो। क्या चढाउनु त पर्यो। ल कमिलालाई हो चढाउनु त, कमिलै कमिला। हालत यस्तो छ, पसिनै पसिना। खुर्सानी जस्तै पिरो रहेछ, सुरुमै असल दिएको पिरो रहेछ खुर्सानी, सुरुमै असल दियो। माइकिङ गरे आज नि आन्दोलन रहेछ क्या हो, सक्यो होला भनेको त अझै रहेछ। माछा परेन बरु, अरूभन्दा पनि त्यो जाल हाने भन्ने थाहा पाउने बित्तिकै होप नै गयो सबै, मेरो आश नै मऱ्यो माछा पर्ने। Thank you so much for watching. त्यो भिडियो चाहिँ हिजो 2 दिन अगाडिको हो। आज चाहिँ म खोलामा छु अहिले। तालको मात्रै भिडियो कति हाल्ने भनेर यो भिडियोलाई चाहिँ हाल्दिनँ भन्ने सोचेको थिएँ। अनि भोलि चाहिँ हामी, म र भाइ भोलि गल्याङभन्दा उता जाँदैछौँ, पहिला गएको ठाउँमा, अनि 2 दिनको लागि। सो आज चाहिँ खोलामा म गङ्गोटा खोज्न आएको।
बेटको लागि गङ्गटा र श्रिम्प भनेको, श्रिम्प त थाहा होइन, तर गङ्गटा चाहिँ खोज्न आएको पावर हाउस मुनि। भर्खर आइपुगेको यहाँ, घामले पोलेर एकछिन बस्दैछु, अहिले पछि खोज्छु। गङ्गटा समातेर भ्याएँ, अब चाहिँ फर्किन लाग्यो। 4 बजिसक्यो, 4 घन्टामा समातेको टन्नै छ, ठिक्क ठिक्क साइजको नि। श्रिम्पहरू नि दुईवटा छ, दुईवटा श्रिम्प पनि पाएँ। अब भोलि बिहानै गइन्छ उता, होपफुल्ली माछा परोस्, वर्थ it होस् यो दुःख, होपफुल्ली वर्थ it होस् यो दुःख। कस्तो राम्रो फुल फुलेर रहेछ। सो अब 3 दिनपछि भेट हुन्छ डाइरेक्ट, 3 दिनपछि अर्को नयाँ डाइरेक्ट भिडियो आउँछ। So thank you so much for watching. अहिलेसम्म हेर्नुभएछ भने